नमस्ते सम्पूर्ण साथीहरूलाई, म राम थापाको तर्फबाट २०८२ साल वैशाख ४ गते प्रिन्ट भएर आएका स्मार्ट लाइसेन्सहरूको नामावली लिएर आएको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि राम थापा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। आउनुहोस्, म हजुरहरूलाई मोबाइलको स्क्रिनतिर लिएर जाँदैछु।
हजुरहरूले यो भिडियो नेपालबाट हेर्दै हुनुहुन्छ कि विदेशबाट हेर्दै हुनुहुन्छ? यदि हजुरहरूले यो भिडियो विदेशबाट हेर्दै हुनुहुन्छ भने कृपया कमेन्ट बक्समा लेख्नुहोला हजुरहरू कुन देशमा हुनुहुन्छ र यो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा लेख्नुहोला। यदि हजुरहरू नेपाल बाहिर हुनुहुन्छ भने कृपया विदेश आफू भएको ठाउँको नाम लेख्नुहोला। र लाइसेन्स सम्बन्धी कुनै पनि जानकारी लिनु परेमा आफ्नो लाइसेन्स प्रिन्ट भयो कि भएन भनेर अनलाइनबाट चेक गर्नु परेमा कृपया मेरो वाट्सएप नम्बरमा हजुरहरूले म्यासेज गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला त हजुरहरूले आफ्नो लाइसेन्स प्रिन्ट भयो कि भएन भनेर चेक गर्नु छ भने कृपया कमेन्ट बक्समा लेख्नुहोला मेरो चेक गरिदिनु न भनेर, र त्यसपछि म वाट्सएपमा गएर मैले म्यासेजहरू हेर्नेछु, किनकि हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्नु भएन भने मलाई थाहा हुँदैन कि हजुरहरूमध्ये कसले आफ्नो स्मार्ट लाइसेन्सबारे जानकारी लिन चाहनुभएको छ भनेर मलाई थाहा हुँदैन, किनकि म वाट्सएप भनेको म्यासेजहरू आएको खण्डमा मात्रै ओपन गर्ने गर्दछु, नत्र म हेर्ने गर्दिनँ। यसकारणले हजुरहरूको पनि स्मार्ट लाइसेन्स चेक भयो कि भएन भनेर जान्न मन छ भने कृपया कमेन्ट बक्समा पहिला हाई लेख्नुहोला अथवा मेरो चेक गरिदिनु न भनेर लेख्नुहोला र अनि वाट्सएपमा सिधै म्यासेज गर्नुहोला। हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गरेर मात्रै वाट्सएपमा म्यासेज गर्नुहोला है त, किनकि मैले युट्युब भनेको लगभग धेरै समय, धेरै पुरै 18 घन्टा नै मैले युट्युबहरू चेक गर्ने गर्दछु, तर वाट्सएप भनेको मैले खोल्दिनँ, म्यासेज आयो भने मात्रै हो। यस कारणले गर्दा हजुरहरूले वाट्सएपमा कमेन्ट बक्समा कमेन्ट गरेर वाट्सएपमा म्यासेज गर्नुहोला। धन्यवाद।